अतिरिक्त क्रियाकलाप हामीले विद्यालयको क्यालेन्डर अनुसार नै तय गरिराखेका छौँ। कतिपय अवस्थामा नगरपालिकाको शैक्षिक क्यालेन्डरमा नगर स्तरीय प्रतियोगिताहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई सहभागिताको लागि पठाउँछौँ। विद्यालयले वार्षिक रूपमा स्पोर्ट्स मिटहरू गरिराखेको हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले पढाइको अलावा अतिरिक्त क्रियाकलापमा पनि सँगसँगै सहभागी भइराखेका छन्। 2081मा सम्पन्न एसईई परीक्षाको नतिजामा पनि हामीले लगभग 91% विद्यार्थी भाइ बहिनीहरू 3.91 उच्च जिपिएसहित सफलता प्राप्त गर्न सफल भएका छन् र कक्षा 11 र 12को नतिजा, कक्षा 8को नतिजा, नगर स्तरीय परीक्षाको नतिजामा पनि हाम्रो विद्यालयले उत्कृष्ट नतिजा हासिल गरिराखेको कुरा यहाँलाई जानकारी गराउँछु।
अब 11 12मा नयाँ भर्ना आउने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
मेन त विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अस्ति मात्रै पनि ओरिएन्टेसन कक्षा सञ्चालन गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूसँग बसेर छलफल गऱ्यौँ। भाइ बहिनीहरूका इच्छा चाहना बुझ्ने र हामीले पनि हाम्रा विद्यालयका नियमहरू बताइदिने विषयमा छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू उनीहरूका के के आवश्यकताहरू छन्, विद्यार्थी भाइ बहिनीहरूलाई के के भइदिए हुन्थ्यो जस्तो लाग्छ। म आफै पनि इङ्ग्लिस टिचर भएको नाताले पनि कक्षा कोठाभित्रै पनि विद्यार्थी भाइ बहिनीहरूलाई कतिपय अवस्थामा सर्वेको रूपमा के के फेसिलिटी भइदियो भने हुन्थ्यो होला भनेर विद्यार्थीहरूको चाहनाहरू बुझ्नको लागि पनि हामीले काम गरिराखेका छौँ। र अब पहिलो कुरा चाहिँ विद्यार्थी पढ्न आउने विद्यार्थी भाइ बहिनीहरूले पढाइ मात्र भन्दा पनि व्यवहारिक शिक्षा चाहिँ अहिलेको अनिवार्य आवश्यकता जस्तो लाग्छ। त्यसैले शिक्षाले वास्तवमै विद्यार्थी भाइ बहिनीहरूको व्यवहार परिवर्तन गर्न सक्यो भने त्यो शिक्षा उपलब्धिमूलक हुन्छ।
नेपाल राष्ट्रिय माध्यमिक विद्यालय कागेश्वरी मनोहराका प्रधानाध्यापक अप्सरा पाठक म्याम हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ म्याम हाम्रो मिडियामा।
हस्, धन्यवाद हजुरलाई।
विद्यालयको अहिलेको अवस्था कस्तो छ?
हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्याको अत्यधिक चाप रहेको छ। हाम्रो प्रत्येक कक्षा कोठामा स्मार्ट बोर्ड र स्मार्ट टिभी मार्फत प्रविधि मैत्री शिक्षण सिकाइ गरिराखेका छौँ र विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा पनि सहभागी गराउँदै अगाडि बढिरहेका छौँ।
यो विद्यालय कागेश्वरी मनोहरा 6मा रहेछ। विद्यालयमा कति विद्यार्थी अहिले अध्ययनरत हुनुहुन्छ? कतिसम्म विद्यालय सञ्चालन गरिरहनु भएको छ?
कक्षा नर्सरीदेखि कक्षा 12सम्ममा लगभग 1000 जना विद्यार्थीहरू रहेका छन्।
हजुर।
र अब योभन्दा बढी हाम्रो विद्यालयको कक्षा कोठाको पनि अभाव भएको कारणले गर्दा विद्यार्थीहरू चाहिँ भर्ना हुन आएका विद्यार्थीहरूलाई पनि हामीले राख्न नसकेर फिर्ता पठाइराख्नु परेको अवस्था छ।
अहिले सामुदायिक विद्यालयहरूको चुनौती के कस्तो रहेको छ? तपाईँको अनुभव के छ?
मुख्यतया शिक्षण सिकाइ अर्थात् विद्यालय सञ्चालन गर्नको लागि त्रिपक्षीय सम्बन्ध, शिक्षक, विद्यार्थी र अभिभावक बिचको सम्बन्ध अपरिहार्य लाग्छ। तर हाम्रो सामुदायिक विद्यालयका अधिकांश अभिभावकहरू बिहानै काममा हिँड्ने भएको कारणले गर्दा अभिभावकहरूलाई उपस्थित गराएर हामीले विद्यार्थीहरूको जानकारी गराउनेदेखि लिएर विद्यालयका समग्र पक्षको बारेमा अभिभावकहरूसँग बसेर छलफल गर्न चाहिँ अभिभावकहरूलाई उपस्थिति गराउने कठिन रहेको अवस्था छ।
अब विद्यालयमा 11 12मा कुन कुन विषयहरू पढाउने गर्नुभएको छ?
हाम्रो विद्यालयमा व्यवस्थापन संकाय अन्तर्गत होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स र बिजनेस स्टडिजका कक्षाहरू सञ्चालनमा रहेका छन्।
यो विद्यालयमा शैक्षिक गुणस्तरीयता ल्याउन के के विधिहरू अपनाउनु भएको छ, के के गर्नुभएको छ?
हामीले मूलत विद्यार्थीहरूलाई कक्षा कोठाभित्र एउटा प्रविधि मैत्री शिक्षण सिकाइरहेको छौँ। अर्को कुरा भनेको कागेश्वरी मनोहरा नगरपालिकाको एनसी उन्मूलन अभियान अन्तर्गत अति कमजोर रहेका विद्यार्थीहरूलाई रिमेडियल क्लास मार्फत शिक्षण सिकाइ गरेर ती विद्यार्थीहरूलाई उपलब्धि अभिवृद्धिमा हामीले जोड दिएका छौँ। अर्को विद्यार्थीहरूको अभिभावकहरूसँग पनि बसेर विद्यार्थीहरूको सिकाइ उपलब्धि कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेर विद्यार्थीको इच्छा चाहना बुझेर विद्यार्थीहरूलाई आवश्यक पर्ने परामर्शको व्यवस्था गरेर हामीले विद्यार्थीहरूलाई शिक्षण सिकाइमा सक्रियता अभिवृद्धि गरिराखेका छौँ।
त्यसले कस्तो नीति ल्याउनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यसमा मैले चाहिँ निजीमा गएँ, सामुदायिकमा कम भए भनेर भन्दिनँ, किनभने हाम्रो यहाँ भर्ना हुन आउने अत्यधिक विद्यार्थीहरू निजी संस्थागत विद्यालयहरूबाट पनि भर्ना हुन आउने विद्यार्थीहरूको सङ्ख्या पनि अत्यधिक रहेको छ। संस्थागत विद्यालयबाट भर्ना हुन आउने विद्यार्थीहरूको सङ्ख्या हाम्रोमा बढ्दो छ र हामीले विद्यार्थीहरू भर्ना हुन आएकै विद्यार्थीहरूलाई पनि हाम्रो सिट नभएर यहाँबाट फिर्ता पठाउनु परेको अवस्था छ। तर अलिकति सामुदायिक शिक्षाप्रति राज्य उदासीन चाहिँ भएकै हो जस्तो लाग्छ, किनभने जति सुविधाहरू संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीका अभिभावकहरू सचेत हुन्छन्, अलि सम्पन्न परिवारका हुन्छन्, तर सामुदायिक विद्यालयमा म्याक्सिमम 90% अभिभावकहरू एकदम कमजोर आर्थिक अवस्था भएका, अझ हाम्रै कन्टेक्समा भन्ने हो भने लगभग 90% विद्यार्थीहरू समस्याग्रस्त छन्। कसैको बुवा छैन भन्छन्, कसैको आमा छैन भन्छन्, कसैको बुवा आमै छैन, कोही अर्काको घरमा काम गर्न बसेका हुन्छन्। त्यसैले कोही विद्यार्थीहरू बिहानैदेखि भोको पेटमा आएका हुन्छन्, केही खाएका हुँदैनन्। बिहान आउने बित्तिकैदेखि टाउको दुख्यो भन्छन्। यसो उनीहरूलाई सोद्धाखेरि के छ भन्दाखेरि केही खाएकै छैन हामीले बिहानदेखि भन्छन्। त्यसैले ती अवस्थाका विद्यार्थीहरूलाई पनि सहज ढङ्गबाट पठन पाठन गर्ने अवस्था यदि राज्यले सिर्जना गरिदिने हो भने वास्तवमै सामुदायिक शिक्षा सुधार हुन्छ जस्तो लाग्छ मलाई।
चुनौतीहरू आए, तपाईँले कस्तो चुनौतीको सामना गर्नुपर्यो, अनुभव केही छ?
चुनौती त सामुदायिक विद्यालयमा एकदम अत्यधिक नै रहेको छ। पहिलो कुरा त विद्यार्थीहरूलाई विद्यार्थी सङ्ख्याको चाप अत्यधिक, अनि त्यसपछि शिक्षक र विद्यार्थी बिचको चाहिँ हाम्रो यो शिक्षक र विद्यार्थी अनुपात नमिलेको अवस्था हैन। अलिकति नयाँ तरिकाबाट गर्छु भन्यो भने पनि म्यान पावर नपुग्ने, जनशक्ति अभाव हुने, त्यसले पनि समस्या छ। अर्को चाहिँ अभिभावक शिक्षा र सचेतना सामुदायिक विद्यालयको अहिलेको प्रमुख आवश्यकता हो जस्तो लाग्छ मलाई एक नम्बरमा। किनभने विद्यार्थीहरूलाई कक्षा कोठामा राखेर पढाइराख्दाखेरि हामीले अभिभावक सचेतना पनि विद्यार्थीहरूलाई जसरी हामीले कक्षा कोठामा राखेर पढाउँछौँ त्यसै गरी अभिभावकहरूलाई पनि सचेत गराउन सकियो भने अलिकति केही प्लस पोइन्ट हुन्थ्यो कि जस्तो मलाई लागेको छ।
यो सामुदायिक विद्यालयमा आर्थिक स्रोतहरू कसरी जुटाएर अगाडि बढिरहनु भएको छ?
आर्थिक स्रोत त एकदम गाह्रो छ नि। सरकारले निःशुल्क अनिवार्य शिक्षा भन्छ, अब निःशुल्कको नाममा पाठ्यपुस्तक निःशुल्क वितरण गरेको छ। अरू पक्षहरू, विद्यालयका समग्र पक्षहरू, यहीँ भएका विषयवस्तुहरूलाई अपडेट गर्ने पक्षमा सरकारले पर्याप्त मात्रामा बजेटको व्यवस्था गर्न नसक्दा हामीले चाहिँ अभिभावकहरूबाट सहयोग शुल्क भनेर सक्ने अभिभावकबाट थोरै मात्रामा सहयोग शुल्क लिएका छौँ र त्यसै मार्फत विद्यालयका गतिविधिहरूलाई सञ्चालन गर्दै आइरहेका छौँ।
विषयगत शिक्षकहरू आवश्यक मात्रामा कस्तो उपलब्ध हुनुभएको छ कि कस्तो छ?
विषयगत शिक्षकहरू लगभग त हाम्रो विद्यालयमा हुनुहुन्छ, तैपनि विद्यार्थी सङ्ख्याको अनुपातमा चाहिँ शिक्षक सङ्ख्या अझै पनि कम भएको जस्तो लाग्छ। अझ कागेश्वरी मनोहरा नगरपालिकाले पछिल्लो समय शिक्षक बैङ्क स्थापना गरेर यो चाहिँ म नगरपालिका परिवारलाई हामीले हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ। विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक सङ्ख्या कम हुँदाखेरि शिक्षक ब्याङ्कबाट स्वयंसेवक शिक्षक पठाइदिनु भएको छ र त्यसले हाम्रो पठन पाठनमा अझ सहज भएको छ।
अब विद्यार्थीहरूलाई यो शिक्षण सिकाइ बाहेक अतिरिक्त क्रियाकलापहरू के कस्तो गरिरहनु भएको छ हजुरहरूको स्कुलमा?
हाम्रो विद्यालयमा शुक्रबारे अतिरिक्त क्रियाकलाप हामीले विद्यालयको क्यालेन्डर अनुसार नै तय गरिराखेका छौँ। कतिपय अवस्थामा नगरपालिकाको शैक्षिक क्यालेन्डरमा नगर स्तरीय प्रतियोगिताहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई सहभागिताको लागि पठाउँछौँ। विद्यालयले वार्षिक रूपमा स्पोर्ट्स मिटहरू गरिराखेको हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले पढाइको अलावा अतिरिक्त क्रियाकलापमा पनि सँगसँगै सहभागी भइराखेका छन्। एकदम राज्यको उच्चतम निकायमा पनि हाम्रा विद्यार्थीहरू पुगेका छन्, गरेका छन्। वैदेशिक विदेशै पढ्न पनि विद्यार्थी कतिपय विद्यार्थी भाइ बहिनीहरू राम्रो देशमा गएर अध्ययन अध्यापन गरिराखेका छन् र नतिजालाई हेर्ने हो भने भर्खरै 2081मा सम्पन्न एसईई परीक्षाको नतिजामा पनि हामीले लगभग 91% विद्यार्थी भाइ बहिनीहरू 3.91 उच्च जिपिएसहित सफलता प्राप्त गर्न सफल भएका छन् र कक्षा 11 र 12 को नतिजा, कक्षा 8 को नतिजा, नगरस्तरीय परीक्षाको नतिजामा पनि हाम्रो विद्यालयले उत्कृष्ट नतिजा हासिल गरिराखेको कुरा यहाँलाई जानकारी गराउँछु।
अब 11-12मा नयाँ भर्ना आउने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
मेन त विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अस्ति मात्रै पनि ओरिएन्टेसन कक्षा सञ्चालन गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूसँग बसेर छलफल गऱ्यौँ, भाइ बहिनीहरूका इच्छा चाहना बुझ्ने र हामीले पनि हाम्रा विद्यालयका नियमहरू बताइदिने विषयमा छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू उनीहरूका के के आवश्यकताहरू छन्, विद्यार्थी भाइ बहिनीहरूलाई के के भइदिए हुन्थ्यो जस्तो लाग्छ। म आफै पनि इङ्ग्लिस टिचर भएको नाताले पनि कक्षा कोठाभित्रै पनि विद्यार्थी भाइ बहिनीहरूलाई कतिपय अवस्थामा सर्वेको रूपमा के के फेसिलिटी भइदियो भने हुन्थ्यो होला भनेर विद्यार्थीहरूको चाहनाहरू बुझ्नको लागि पनि हामीले काम गरिराखेका छौँ। र अब पहिलो कुरा चाहिँ विद्यार्थी पढ्न आउने विद्यार्थी भाइ बहिनीहरूले पढाइ मात्र भन्दा पनि व्यवहारिक शिक्षा चाहिँ अहिलेको अनिवार्य आवश्यकता जस्तो लाग्छ। त्यसैले शिक्षाले वास्तवमै विद्यार्थी भाइ बहिनीहरूको व्यवहार परिवर्तन गर्न सक्यो भने त्यो शिक्षा उपलब्धिमूलक हुन्छ भन्ने हामीले फिल गरेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई संस्कारमूलक र व्यवहार परिवर्तन गराउन सक्ने
विद्यालयलाई भविष्यमा अझ उत्कृष्ट बनाउन तपाईँको केही योजनाहरू त्यस्तो छ?
अब हामीले अझै पनि कतिपय अवस्थामा हामीले रिमेडियल क्लास अर्थात् विद्यार्थी भाइबहिनीहरू साह्रै कमजोर अवस्थाका विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ रिमेडियल क्लास अब हामीले सुरुदेखि नै चलाउने र नगरपालिकाको एनजी उन्मूलन अभियानमा हामीले विद्यार्थीहरूको लोकस अर्थात् लोएस्ट कट अफ स्कोर हरेक त्रैमासिक परीक्षा पश्चात लोकस घोषणा गर्ने र विद्यार्थी उपलब्धि अभिवृद्धि योजनाहरू विद्यार्थीहरूसँगै अभिभावकहरूसँगै बसेर तयार पार्ने, कमजोर विद्यार्थीहरूको लागि उपचारात्मक शिक्षणको व्यवस्था गर्ने जस्ता कार्यहरू गरेर सिकाइ उपलब्धि अभिवृद्धि गर्ने योजना रहेको छ।
हामी अन्तिममा छौँ। अन्तिममा भन्नुपर्ने मुख्य केही छुटेको छ कि म्याम?
अब ठिकै छ, शिक्षा विद्यार्थी भाइबहिनीहरू रमाएरै हाम्रो विद्यालयमा पठन पाठन गर्न आइराखेका छन्। तर अहिलेको मुख्य चुनौती भनेको मलाई चाहिँ अभिभावक सचेतना र अभिभावक शिक्षा अहिलेको प्रमुख चुनौती रहेको जस्तो लाग्छ। त्यसमा पनि सम्बन्धित निकायबाट सहजीकरण गरिदिने हो भने सामुदायिक शिक्षामा उत्कृष्ट नतिजा हासिल गर्न त्यति गाह्रो पर्दैन जस्तो लाग्छ।
हवस्, धेरै धेरै धन्यवाद म्याम।
हस्।